कि क्या हो, म त यसो गरेँ।
हो, यति राम्रो छ, म त सक्दिनँ।
सक्दौ न, तिमी सक्दौ न।
जोस जा सबैलाई देश विदेशमा बिचरा साउदी, कतार, मलेसिया हुने सम्मान व्यापार गर्ने।
सम्मान व्यवहारले दिनुपर्छ अनि हुन्छ। अनि हौ कहाँ गर्नु, कहाँ?
यहाँ त हुँदैन नि, यहाँ त हुँदैन, घरमा जानुपर्छ।
र पहाडमा त जतासुकै झाडी र जङ्गल छ, अनि यहाँ त घरै घर छ। अनि म चाहिँ मरिसकेँ त हौ। अनि
यता यता उता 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 उता।
दर्शकबिन, विराट चोकको मुटुमै रहेको जग्गा आज मेरो फुपूहरू हेर्नु आउनुभएको छ पहाडबाट। पक्कै पनि उहाँहरूलाई कस्तो लाग्छ यो संरचना? कहाँ जानुभएको, के भयो हजुर?
पिसाब 5 मिनट।
हौ। अनि हाम्रो पहाडमा त जतासुकै गर्दा
ए यता
5 मिनट आएको।
नि हुन्थ्यो, अनि यहाँ त जम्मै घरै घर छ।
अनि उता पो कुद्दै रहेछ।
अनि कहाँ जानु, म त मरे हिँड्न आएँ।
होइन, त्यता होइन, ऊ त्यता गयो, त्यता त हुँदैन, यहाँ त जतासुकै।
होइन, उता उता छ त टोइलेट।
यता यता पर छ,
यो
ल उता जाउँ, उता जाउँ, म तपाईँलाई देखाइहाल्छु।
यता पर छ त्यहाँ।
देखाउँदै जग्गा देखाउँदै एकछिन फुपू, एकछिन थाम्नु, एकछिन थाम्नु ल, तपाईँले थाम्नु न।
ल ल सक्छु कि
जग्गा किन्नु आएको पिसाब
हगाम गौडी छैन यहाँ,
छ पर यहाँ त कहाँ टोइलेट, घर मान्छेको घरमा जानु पर्छ, टोइलेटमा
आएको
भित्रै भित्रै।
जानुपर्छ, भित्रै हुन्छ। यहाँ हेर्नु, यहाँ हेर्नु त, यो कुन ठाउँ हो देख्नुभयो?
हुन्छ।
विराट चोक भन्यौ,
विराट चोक। उ त्यहाँ 5 मिनट लाग्छ हिँडेर जानु। विराट चोकको मुटुमै रहेको जग्गा हेर्नुहोस्, ऊ त्यो हाइवे
तिम्रो त 5 मिनट लाग्छ होला, मेरो त 3 मिनटमै सक्छु हिँडेर।
कुद्नु हुन्छ पहाडको मान्छे त होइन?
कुद्छु नि हौ, अरे भइहाल्यो,
आमामामामामामामा, हेर्नुहोस् यस्तो म त सक्दिनँ।
कुद्छु त। तिमी सक्दौ न, तिमी सक्दौ न।
जोस जाँगर भएको मेरो फुपूहरू हेर्नुहोस्, ऊ त्यो 4 लाइनको बाटो, ऊ त सेतो घर देखेको छ नि,
गाडी कुद्दै गरेको देख्यौ?
फोहोर मैला।
4 माइल र 4 लाइनको 4वटा गाडी हिँड्ने ठाउँ।
ए अनि फोहोर लाइन भनेको त, फोहोर भनेको त मैला गन्दा गन्दा भनेको।
जाँदाखेरि यहाँ हेर्नु, यस्तो जाँदाखेरि दुईवटा गाडी अट्ने, आउँदाखेरि दुईवटा गाडी अट्ने, दुईपट्टि बाटो भएको, एक साइड दुई साइड बाटो भएकोलाई 4 लाइनको बाटो।
ए उता र यताबाट आउने जाने गराउन।
हेर्नुहोस्, ऊ त्यो सेतो घर भएको भनेको त्यो
गाडी कुद्दैछ त
त्यो ठुलो घर
मेन हाइवे,
घरदेखि उतापट्टि,
बिल्डिङ हिम
मेन हाइवे हो।
त्यो बिल्डिङदेखि उतापट्टि
यहाँबाट यहाँ त्यो रोड छ नि, त्यो रोडबाट विराटनगर जानको लागि 20-25 मिनट लाग्छ बाइकबाट। विराटनगर भनेको सबैभन्दा पूर्वको, ओ थाहा रहेछ त नि,
उपचार गर्ने ठाउँ होइन? ए म जान्दछु अस्पताल हौ, थुप्रै अस्पताल अरे छ मेनी।
अस्पतालहरू छ।
छ छ छ, त्यहाँ हस्पिटल छ क्या, हस्पिटल छ।
फेरि यहाँ विराट चोकमा ठुल्ठुलो स्कुल कलेजहरू पनि छ। अनि त्यसकै छेउमा हेर्नु, हाइवेकै छेउमा भएको जग्गा हेर्नुहोस्। आज तपाईँलाई देखाउँछु। अस्ति तपाईँले
ए अनि यहाँनिर स्कुल साँच्ची कहाँनिर छ?
स्कुल नजिकै छ, त्यहाँनिर सबै छ, कलेज, नगरपालिका सबै छ,
अङ्ग्रेजी नेपाली बोल्ने सबै स्कुल पाउँछ?
सबै सबै पाउँछ।
ए नुबा रहेछ, नुबा।
ल हेर्नु, यी यस्तो राम्रो, यस्तो राम्रो जग्गा छ। तपाईँले अस्ति अलैँची बेचेर ल्याएको पैसा यहाँ लगाइ लाउँछु, धेरै फसिए भन्दै हुनुहुन्थ्यो नि।
यहीँ बस्नु कि क्या हौ, म त यसो गरेँ।
हो, यति राम्रो छ,
कति राम्रो हौ आमा,
मैला लाग्छ हौ, मैला लाग्छ।
मैला लाग्दैन यसमा त।
कस्तो राम्रो हौ। एउटा सिरानी खोजेको गरेको ए मापुङ हौ, ओके चोगाङमै नि होला, राम्रो छ नि हौ।
राम्रो लाग्यो तपाईँलाई, सफा लाग्यो? ल आउनुहोस्, म अझै देखाउँछु। अब यहाँ एकछिनमा जग्गा धनीसँगै देखाउँछु।
घरै हो, ढाँदैन, मेरो आफ्नै घरै हो।
अनि मेरो पनि त
होइन,
सत्य र साँचो मात्रै बोल्छन्,
तपाईँ मेरो फुपूहरू होइन, फुपूहरू हो, तपाईँहरूलाई त म किन ढाँट्नु, यहाँ कसैलाई पनि ढाँट्दैनौँ हामी, कसैलाई पनि लुकीछिपी। हेर्नु त यी, आमामामा कति सफा यहाँ, ए हेर्नु त, यहाँ हेर्नु त कति सफा है।
नढाँट्नु आमा, नसुत्नु अहिले, उठ उठ आमा, चिल्लो नचिल्लो
यहाँ एउटा धुलो पनि छैन खोइ, ओहो एउटा धुलो पनि छैन यहाँ त।
कार्टुन जस्तै छ नि हौ, ठुलो नि छैन।
यहाँ बेलुका साँझमा आएर सुतेर बस्दा पनि हुन्छ।
लिप्छ लिप्छ यो
यो लिप्दैन, यो त यो कम्पनी छ, हाम्रो कम्पनी पूर्व
कम्पनी। कम्पनी भनेको पैसा, कम्पनी पैसा।
कम्पनी भनेको फ्याक्ट्री यो बन्ने पूर्वाञ्चल हाउसिङ के पो, हाम्रो पूर्वाञ्चल हाउसिङ एन्ड रियल इस्टेटले यो पनि बनाउँछ यस्तो राम्रो।
ए यसलाई बनाएको।
अङ्ग्रेजीमा रियल इस्टेट भन्छ हौ।
हामी घर पनि बनाइदिन्छौँ, घर बनाउँदा यस्तो फ्रीमा हालिदिन्छौँ त्यत्तिकै सित्तैमा।
ओ राम्रो, धेरै नुबा राम्रो लाग्यो साह्रै, असाध्यै राम्रो, असाध्यै राम्रो, असाध्यै राम्रो।
घर बनाउँदा यो फ्रीमा बनाइदिने, फ्रीमा बनाउँछ।
अब
अहिले सबै कुरा जान्यौँ है, अब हामीले बुझ्यौँ।
यो बाटो आउनु भनेकै यो जग्गाको मुटु दिनु जस्तो हो कि होइन भदै?
हो बुझ्नुभयो अहिले।
अनि आम्मामा मेरो दिल
हो हो
कलेजो पछिको मुटु हो,
खुसी भएको छ, दिल
हो
कलेजोपट्टिको मुटु हो, कलेजो पछिको मुटु।
हो हो
खुसी भएको छ। म त धेरै खुसी छु, धेरै खुसी।
खुसी हुनुभयो। त्यो अस्ति अलैँची बेचेर लिएको पैसा चाहिँ कहाँ छ खोइ?
यहाँ छ नि तिमीलाई के
अब यही पैसाले किन्नु तपाईँले,
अहिले नै नदेखाऊ, अहिले नै नदेखाऊ।
अहिले नदेखाउने होइन? लु अब, ल अब,
यहाँको आफै हौ, आफै हौ, खेने चाहिँ थिएन के मातुबा हौ, त्यहाँ उभिने है।
ल ल ल ल ल ल ल ल अब नि यहाँ सुन्नु न, अब म तपाईँहरूलाई जग्गा धनीसँग भेटाउँछु। ल ल, यो कस्तो लाग्यो, यो कस्तो लाग्यो भन्नु त यो ठाउँ तपाईँहरूलाई?
ल ल ल ल नुबा छ।
ऊ गाडी कुदिरहेको छ ऊ त्यहाँ हाइवेमा।
आमा आमा कति राम्रो ठुलो न ठुलो गाडी कुद्यो।
सबै गाडी कुद्छ यहाँनिर
हौ त्यो त टडक पो है, टडक, त्यसलाई टडक
टरक टरक आँखा बाल्छ राति, आँखा बाल्छ।
टडक। तपाईँको त्यो हाइवे पुग्नुको लागि हिँडेर त हिँडेर कति?
टडक हो, टडक टडक टडक
टरक टरक
ए त्यो हाइवे पुग्नुको लागि हिँडेर 1 मिनटदेखि 2
टडक
टरक टरक हाय
मिनटसम्म मात्रै लाग्छ। सुन्नुभयो फुपू? त्यो हाइवे पुग्नुको लागि
हाय
हिँडेर कति मिनट लाग्छ लु भन्नु त तपाईँले?
त्यहाँ त म त अहिले पुग्छु नि हौ।
हाइवेमा पुग्नुको लागि
भेट्छौ तिमीले,
अहिले पुग्नुहुन्छ है?
अहिले पुग्छु।
1 मिनटबाट 2 मिनट लाग्छ।
ओ तिमीलाई म
अझै ऊ गिटी ल्याउँदैछ, अझै बनाउनु पर्ने छ नि त उपर तल तल यस्तै लाउने, तल यस्तै लाउने, यस्तै लाउने तल।
टरक आयो, टरक हौ म त हेर्नु त आउँछु।
ल
हौ यता, हौ यता।
किन डराउनु भएको तपाईँ?
यहाँ त रातो माटो दलेकै छैन, अनि
किन डराउनु भएको?
रातो माटो पनि त्यस्तो रहेछ।
हान्दैन डम्मै।
हान्दैन हो त्यस्तो।
यसलाई रङ भन्छ हौ, कलर दलेको हो, रातो माटो होइन।
ल ल जाउँ अब, ल जाउँ।
माटो यहाँ फेलेको रहेछ, यो कसले लगाइदिने हो? तिमीहरूको कम्पनीको मान्छेले दल्नु बिर्सेको रहेछ।
कलर कलर
हेर्नु
अब तपाईँलाई सम्झाउँदै लान्छु म, बुझाउँदै। लु आउनु, ल आउनु त।
कलर कलर
हौ,
अब सुन्नु है।
बिजुलीको चारवटा लगाएको रहेछ, चारवटा लाइन तानेको रहेछ होइन।
सुन्नु।
यसमा चाहिँ राम्रो आउँछ बिजुली। बल्छ, राम्रो बल्छ यो फेस।
बत्ती बल्दो रहेछ हौ, मट्टी तेल खोज्नु पर्दैन नि भदै।
अब घर बनाउँदाखेरि चाहिँ घर बनाउँदाखेरि सहुलियत
पर्दैन पर्दैन। हेर्नु त, 4 लाइनको तार छ यहाँ है। यहाँ सुन्नु है, अब यो सुविधाबारे भन्छु म। मेरो कुरा सुन्नु, तपाईँहरू नबोल्नु, मेरो कुरा सुन्नु ल। अब हेर्नुहोस् है, अब सुन्दै जानु है।
ल ल ल,
यो जग्गा भनेको तपाईँ मेरो फुपूलाई मात्रै होइन, सबैलाई देश विदेशमा बिचरा साउदी, कतार, मलेसिया हुने सम्मान व्यापार गर्ने विदेशमा हुने मान्छेले बिचरा खुन पसिना
सम्मान व्यवहारले दिनुपर्छ।
मेरो भाइ कुवेतमा छ, त्यसले पनि
गरेर ल उहाँलाई पनि हेर्नु, खुन पसिना गरेर काम पैसा कमाइरहेको छ, गरिरहेको छ होइन। उनीहरूलाई पनि त्यसरी नै 1 रुपियाँ तलमाथि नगरिकन एउटै दामले कम्पनीको रेटले। हेर्नु त कति सफा यहाँ बसौँ बसौँ लाग्दो। यी आमामामा कति सफा हो, चिल्लो न चिल्लो। कम्पनीको रेटले होइन 1,50,000 धुरले दिने हो। कसैलाई थोरै, कसैलाई कसैलाई धेरै, कसैलाई थोरै, त्यसरी होइन, हुँदैन।
धर्म छोड्नु हुँदैन, पाप गर्नु हुँदैन, भदै सत्य साँचो गर्नुपर्छ।
हुँदैन। हामी पूर्वाञ्चल हाउसिङ एन्ड रियल इस्टेटले पूर्वकै नम्बर 1
त्यो भन्नु जानिनँ हौ म, फेरि एकचोटि भनिदेऊ त हौ भदै।
Purvanchal housing
Purvanchal housing
real estate
and real estate.
real estate.
and real estate real estate.
त्यो भनेको हाम्रो जग्गाको घर बनाउने जग्गाको कम्पनी हो। त्यो कम्पनीले सबैलाई सम्मान गर्छ, इज्जत गर्छ, माया गर्छ।
नुबा नुबा हेकी गर मिनी
त्यो कम्पनीबाट यहाँ सुन्नु, तपाईँ पनि अस्ति ठगियो, ठगीमा परे भन्दै हुनुहुन्थ्यो। यो कम्पनीले कहिले ठग्दैन। अहिलेसम्म हाम्रो देश विदेशमा किस्ता भर्ने मान्छे लगभग 300, 400, 500 जना छन्। उनीहरूले महिनाको 10,000, 20,000, 30,000 गरेर किस्ता भरिरहेका छन्।
हौ, त्यति धेरै त्यति धेरै
त्यति धेरै छन्, सबै फाइल छ।
आराङस्याङ ल।
अफिसमा लगेर म देखाउँछु, फाइल छ।
हौ
त्यो फाइल म देखाउँछु कि त्यसरी एउटा विश्वासले हामी विश्वास, उहाँहरूको विश्वास हामीमा छ, हाम्रो विश्वास उहाँहरूकोमा छ है। त्यसरी हामी काम गरिरहेका छौँ, हामीले विश्वास गरिरहेका छ। र धेरै नेपाली दाजुभाइ दिदीबहिनी तपाईँहरू जस्तै सोझी सोझी चाहिँ मान्छेहरू फँसिएका छन् धेरै।
छ छ छ छ, म त फस्यौँ, म त फस्यौँ, फसाउँछ नि याङको लागि, याङको लागि के थोक गर्दैन अब।
आफ्नै मान्छेले त फसाउँदो रहेछ, आफ्नै मान्छेले त फसाउँदो रहेछ अहिले। हामी त मिडिया पनि हो, यत्रो चाङ छ हामीसँग, यत्रो चाङ छ हामीसँग चाहिँ मुद्दाहरू फँसिएको,
है।
हो।
त्यस्तो फसाएको छ आफ्नै मान्छेले। त्यस कारणले आफ्नो मान्छेसँग नफसियोस्, चाहिँ त्यो दलालहरूसँग बिचौलियाहरूसँग नफसियोस् भनेर हामीले Sahara Purvanchal housing and real estate company पूर्वमा खडा गरेको छौँ। अहिलेसम्म त्यो कम्पनीले कसैले पनि ठगेको छैन। त्यो कम्पनी भनेको यस्तो टाइल्स पनि बन्छ, अनि हाम्रो धेरै छ, जग्गा छ, घर पनि बनाइन्छ, घर पनि किस्तामै बनाइदिन्छ हो।
के के भन्छ अरू? कति राम्रो टायर हो। नुबा है, नुबा राम्रो राम्रो, अति राम्रो यो कम्पनी एकदमै नुबामै नि।
अनि यस्तो राम्रो राम्रो यस्तो राम्रो राम्रो तपाईँले घर बनाउनु भयो भने, यो कम्पनीबाट घर बनाउनु भयो भने यस्तो टाइल्स अगाडि फ्रीमा लगाइदिन्छ।
ओके ओके।
यसको नाम टायर, टायल्स,
टाइल्स, टाइल्स भन्दैन, यसलाई के भन्छ? ब्लक, ब्लक, ब्लक भन्छ, ब्लक।
भलक भन्छ यसलाई, भलक।
बलक
भलक, यसलाई भलक भन्छ।
बलक बलक, हिँड्ने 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 बलक, बाटो
ब्लक भन्छ। अनि यहाँ सुन्नु, अर्को कुरा सेवा सुविधा बाटो यो एकदम यो 20 फुटे बाटो यो।
20 फुट।
यतिलाई 20 फुट भन्छ भदै।
त्यो कुनादेखि
20 फुटभन्दा ठुलो छ कि यो त? कत्रो छ यो? ठुलो छ जस्तो।
20 फुटै हो।
ए 20 फुटै बाटो यो।
20 फुटै हो।
नापेन तर 20 फुटै बाटो हो।
दोहोरा गाडी आउँछ भदै।
अट्छ यहाँ यहाँ उयो कलर गरेको र यता एउटा, त्यहाँबाट उता।
वान वे, वान वे,
यो चुल्लादेखि यता एउटा, यो चुल्लादेखि उता अर्को।
यता वान वे भन्छ, यता वान वे, उता वान वे,
दुईवटा गाडी अट्छ।
दुईटा गाडी आँट्ने वान वे।
र फेरि तपाईँलाई भन्छु म, हाम्रो पूर्वाञ्चल हाउसिङ एन्ड रियल इस्टेटले चाहिँ मान्छेहरू ठग्दैन है। अहिलेसम्म विश्वास गरेर अहिलेसम्म किस्ता तिर्दै जग्गा किनिरहेको छ। यहाँ हेर्नु, अरू दलाल बिचौलियाहरूले चाहिँ यही जग्गा 1,50,000 धुर हामीले बेच्छौँ नि, यही जग्गा चाहिँ अब यो रोडको छेउमा 3 लाख 4 लाख रुपियाँ धुरले बेच्छ।
बेच्छ बेच्छ, हो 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 हो, मै फसेको छु।
तर हामी त्यस्तो चाहिँदैन, हामी काम गर्छौँ, हामीले सीमित, हामी सीमित रूपले थोरै नाफा भयो भने हुन्छ हामीलाई।
अहिलेसम्म भाइहरूले के अरे उहाँहरूले प्लानिङ गरेकोमा कुनै पनि फसेको छैन, फसेको छैन।
अहिलेसम्म फसेको छैन। लु फसेको छ भने यही भिडियोमा आउँछ उनीहरू।
मैले देखेको छु होइन,
अनि अर्को कुरा के भने हामीले चाहिँ पैसाको लागि मात्रै होइन, एउटा मानवताको धर्मले पनि हामीले प्लानिङ गरेको। अहिले हेर्नु न, हाम्रा
राम्रा
उहाँले चाहिँ गरिब दुखीको लागि यो प्लानिङ खोलेको वास्तवमा
सुन्नु, यो नि दलाल बिचौलियाले गर्दाखेरि हाम्रो नेपालीहरूले जग्गा किन्नु पाएको छैन। देश विदेश साउदी कतार दुबईमा हुनेहरूले जग्गा किन्नु सकेको छैन।
छैन। विशेष गरेर साउदी, कतार, दुबई, ओमन होइन, अनि उता के पो भन्छ एउटा खाडीलाई त, त्यो के अरे बमहरू खस्छ।
अमेरिका, अमेरिका, इराक,
होइन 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 हौ, ओ मेरो भाइ गएको छ एउटा, त्यो टोड्के भाइ गएको छ कि, त्यसले के
इराक होइन, टोर्केको हो।
कुवेत।
कुवेतबाट पनि किनेको छ, कुवेतकोहरूले पनि किन्छ। अनि किनभने अब पैसा थोरै हुन्छ नि त, अनि महिना महिनामा किस्ता किस्ता गरेर दिँदा हुने रहेछ,
म पनि किन्यौँ अब नुबा
अनि उनीहरूले यहाँ सुन्नु न, धेरै पहिलादेखि नै जग्गा महँगो महँगो चाहिँ बेचेको, अरूले बेचेको कारणले गर्दाखेरि र चाहिँ खाडी मुलुकमा उनीहरूले अहिले जग्गा किन्नु सकेको छैन, हो कि होइन?
हुने रहेछ।
धेरैमा बेचेपछि अब यही जग्गा 3-4 लाख रुपियाँ दुईले बेचेपछि कहाँ किन्नु सक्छ? त्यस कारणले उनीहरूले जग्गा किन्नु सकोस् भनेर हामीले चाहिँ थोरै नाफा राखेर काम गरेका छौँ। हेर्नुहोस्, सबै यति बेला विदेशीहरूको यहाँ सुन्नु न, अनि त्यो खाडी मुलुकमा रहनेहरू कतिपय त अब
सबैको हित सम्झेको जस्तै उनीहरूले बगाएको पसिना चाहिँ
ओइलिनी जग्गामा बसेको छ, आफ्नो जग्गा छैन। एउटै हामी नेपाली, एउटै हामी रगत, एउटै नेपाली होइन, एउटै हाम्रो नेपाल देश होइन। अनि हेर्नुहोस्, आफ्नो भन्ने केही पनि छैन। कति भाडामा बसेर नि सबै महिनाको 10,000 20,000 भाडामा बसेर सबै पानीमा बगाएको, पानीमा फाले जस्तै, पानीले बगाए जस्तै, भेलले बगाए जस्तै उनीहरूको पैसा बगिरहेको छ महिना।
बगिरहेछ, देख्दैन
देख्दैन,
अनि त्यो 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 अब सहरमा पढाउनु नानीहरूको लागि सेवा सुविधा गरेर सहरमा झर्नु पर्यो होइन, त्यो बच्चाहरूलाई पढाउनु पर्यो।
एकदम।
अनि पढाउँदाखेरि पढाउनु पर्यो।
अङ्ग्रेजी पढाउनु पर्यो
अब सहरमा त उहाँहरूको घर हुँदैन, उनीहरू आएर भाडा त तिर्नु पर्यो घरमा।
पर्यो,
अनि महिनाको 10,000 दियो भने त्यो पैसा फर्केर आउँछ त? आउँदैन नि।
आउँदैन। लग्यो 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 उनीहरूले,
त्यो पैसा त बगेको खोला जस्तै बगेर गयो। त्यस कारणले त्यसरी पैसा उहाँहरूको बगेर नजाओस्, बरु 10,000 20,000 यो जग्गामा लगाए लाओस्,
लगानी लाओस्।
आओस्
अनि यहाँनिर भरिसक्यो एउटा झुप्रै घर बनाएर
आओस्
घर बनाए पनि आफ्नै घरमा भाडामा बच्यो।
बस्दा पनि हुन्छ, आफ्नै घरमा बस्यो, भाडा त बच्यो।
फेरि भाडामा फेरि सबैजना हुन्छन्, बाजाबाज गर्छन्, राम्रो पनि भएन।
अति उत्तम कुरा।
आफ्नो घर भनेको आफ्नै घर हुन्छ।
आफ्नै हो, ढङ्ग सुते पनि उठे पनि खाए पनि हिँडे पनि
उठे पनि आफ्नै हो।
हो हो, मैला मैला राखे पनि, सफा राखे पनि।
होइन। साह्रै मन परायौँ म त मन परायौँ।
अनि बिल्डिङ घरमा बस्दा मात्रै किन होइन, बिल्डिङ घरमा बस्दा बस्नु मात्रै होइन नि त,
फेरि यस्तो, फेरि यहाँ सुन्नु, हामी नि निर्ब्याजी एक वर्षसम्म हामी किस्ता किस्ता, ब्याज लाग्दैन है।
ब्याज लाग्दैन, लाग्दैन।
राम्रो
किस्ता किस्ता सकेको 10,000 20,000 30,000 कति सक्छ, त्यसरी किस्ता किस्ता बुझाउँदै जाँदा पनि भयो। त्यो कति बेला जग्गाको ऋण तिरिसक्छ किस्ता, त्यो जग्गाको दाम कहिले कति कहिले तिरिसक्छ त्यो उनीहरूलाई थाहै हुँदैन।
ए साह्रै राम्रो।
10,000 20,000 10,000 20,000 तिर्दै जाँदाखेरि पछि उनीहरू नेपाल आउने बेलामा त सबै तिरिसकेको हुन्छ जग्गाको दाम। अन्त खुसी हुन्छन्, आउँछन्, घर बनाउँछन्। अब विदेशमा हुँदाखेरि भाडा तिरेको तिरेकै तिरेको तिरेकै सबै घर मालिकले पैसा लगिदिन्छन्।
लग्यो उनीहरू धनी भएको भई आफू
अनि घरमा आउँदाखेरि रुँदै रुँदै आउनु पर्छन्,
अनि उनीहरू धनीको धनी, गरिब जहिले
हौ बिचरा
जलिब गरिबको गरिब।
गरिबको गरिब, जहिले गरिबको गरिब
बिचरा।
अनि भन्छ नि पासा दिमाग लगा, पासा दिमाग लगा भन्दैनन्।
भन्छ भन्छ,
दिमागले काम चल्यो भने हाम्रो जिन्दगी सधैँभरि उजाड।
अक्कल से काम लियो भन्छ नि, अक्कल से काम लियो।
मैले त लगाइसकेँ है, मैले त लगाइसकेँ।
हेर्नु त, बुझ्नु भयो नि होइन?
बुझे बुझे, अब म जग्गा किन्छु त भयो दाइ, अब फुपूको घर यहीँ हुन्छ
ल यहाँ किन अझै हामी त यहाँ मात्रै होइन, यो एरियामा सबै ठाउँ छ। इटरीमा छ, गछियामा छ, गोठगाउँमा छ, यहाँ अब बिहार चोकमा छ।
गाउँमा।
यहाँ सुन्नु है, अब अन्तिममा फेरि पनि तपाईँलाई सम्झाएँ, अघिको कुरा दोहोऱ्याएँ।
भन्नु न।
अब अन्तिम भिडियो यो हाम्रो लास्ट लास्ट भिडियो हो। हेर्नुहोस्, अघि मैले दिमाग कसरी लाउनु पर्छ बुझ्नुभयो नि। मान्छेले दिमाग लगायो भने जहिले पनि मान्छेको जिन्दगी सफलै सफल हुन्छ। हेर्नुहोस्, अघि भन्नुभयो नि, अब भाडा तिर्दै गयो भने पैसा सकिँदै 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 सकियो।
राम्रो राम्रै राम्रो सकिन्छ,
अब विदेशमा हुँदै अहिले नै 10-20 हजार 10-20 हजार 10-20 हजार लायो भने घरमा आउने बेलीमा, ए नेपाल आउने बेलीमा जग्गा आफ्नो बनाइसकेको हुन्छ, भाडा
घरै बनाइसकेको हुन्छ,
सकेको हुन्छ। उनीहरूले किस्ता तिर्दै गएर 1-1.5 लाख रुपियाँ, 2 लाख 3 लाख रुपियाँ बनाइ तिरिसकेपछि त्यही जग्गामा आएर यसो बाँसको साँसको टाटी साटी लगाएर बस्दा पनि भयो नि त।
ऐसा हुन्छ ऐसा हुन्छ।
अब त्यो भाडा तिरेर 10,000 20,000 धेरै हो होइन, साउदी कतार दुबईमा काम गर्नेको त।
कता कता धेरै नि।
अब त्यो तिरे त सकियो, घर मालिकले लग्यो होइन। यहाँ किस्ता तिर्यो भने त जग्गाको चाहिँ दाम जग्गाको पैसा घट्दै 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 जान्छ,
हो हो,
महिनै पछि घट्छ हौ, लास्टमा तिरेको जस्तो पनि हुँदैन।
महिनै पछि गर्छ हो। त्यस कारणले अहिले हामीले नयाँ प्लानिङ पनि खोलेको छौँ पर बाटोकै छेउमा। त्यो 1 वर्षसम्म हामी निर्ब्याजी दिन्छौँ उहाँहरूलाई किस्ताबन्दीमा। तपाईँहरू पनि आफ्ना आफ्ना त सम्पूर्ण नेपालीलाई भनिदिनुहोस् ल एकचोटि।
लु म त हौ पैसा खेर नफ्याल, यहीँ आएर घिन जग्गा हेर जाओ भन्न चाहन्छु म पनि।
सब किन
मलाई पनि राम्रो लाग्यो।
देश विदेश हुनुभएका होइन, विशेष गरेर साउदी, कुवेत, अब जुन ठाउँमा हुनुहुन्छ, अहिले त रोमानिया पनि गएको छ हौ। रोमानियामा हुने हाम्रा आफन्तहरूले सबैले होइन कति हुन्छ किस्ताबन्दी यहाँको जग्गाहरू चाहिँ किनोस् भन्ने पनि मेरो पनि चाहना त्यही छ होइन। सबै गरिब धनी सबै एक समान भएर बसौँ।
मान्छेलाई को विश्वासिलो मान्छे छ चिन्नु पनि पर्यो होइन।
पर्यो।
पर्यो पर्यो
अहिलेको यो संसारमा अहिले मान्छेहरू पापले पापी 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 छ। हेर्नुहोस् कस्तो कस्तो मसिनो बच्चा बच्चाहरूलाई बलात्कार गर्छ, अरूको धन सम्पत्ति, यहाँ सुन्नु है, अरूको धन सम्पत्तिमा लोभ लालच गर्छ, हो कि होइन?
पापले बलात्कार गरेर मारेर अवस्था
चोरी गर्छ, घरमा फटाइ गर्छ। तर त्यो चोरी फटाइ त्यो बलात्कारीहरूलाई जिन्दगीको अन्तिम घडीमा त्यो मान्छेको स्वर्गमा बास हुँदैन, कहाँ हुन्छ बास?
नरकमा हुन्छ,
नरकमा हुन्छ।
नरकमा
नरकमा हुन्छ।
त्यस कारणले अहिलेदेखि नै हामी पापबाट मुक्त हौँ, पाप नगरौँ सबैले।
नगरौँ,
राम्रो राम्रो
अहिलेदेखि नै हामीले पाप गरिएन, धर्म मात्रै गरियो भने पक्कै पनि कहाँ बास हुन्छ?
स्वर्गमा बास हुन्छ। हाम्रो चाहिँ मन सफा भयो भने सबै सफा।
हो
हाम्रो मनले चाहिँ सबैलाई राम्रो सोच्नुपर्छ, सबै राम्रो भएर जान्छ हामीले होइन।
हो। त्यस कारणले हामीले कसैलाई धोका दिँदैनौँ।
नराम्रो धोका पनि दिनु हुँदैन, नराम्रो पनि सम्झिनु हुँदैन, आँसुले पिर्छ।
रुवाउनु हुँदैन, आँसुले आँसु लाग्छ है।
यहाँ अब अन्तिम पूर्वाञ्चल हाउसिङ एन्ड रियल इस्टेटले कसैलाई धोका दिएको छ, कसैलाई फसाएको छ, कसैलाई तपाईँहरूको केही समस्या भएको छ भने तुरन्तै हामीलाई खबर गर्नुहोला भन्दै हामी फुपू दिदी सम्पूर्ण बिदा हौँ है। हस्।
अब हुँ न, रात पर्यो, खादामी
रात पर्यो है। ल
ल
आला खादामी आला हिनु पेगी।
पेकमा ल
नुबा छ
आज अब
नुबा छ।
जग्गा होइन, जग्गा राम्रो छ, एकदमै नुबा छ।
घरमा जाउँ, राम्रो छ,
तपाईँहरू पनि आइदिनु होला, हेरिदिनु होला, किस्ता किस्ता तिर्दिनु होला होइन, यही भन्न चाहन्छु।
ओहो, त्यही भन्न चाहनुहुन्छ है।
हाम्रो शुभकामना छ सबैजनालाई।
शुभकामना छ। हस् ल, सेवा र बिदा मागौँ।
सेवारो है।
हस्, बाई।
नमस्ते, बाई।